हेलो नमस्कार, हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। र यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। आज चाहिँ म पब्लिक फिगरहरूको बारेमा चर्चा गर्न गइरहेको छु। अहिलेसम्म मैले चाहिँ 30 भन्दा बढी पब्लिक फिगरहरूसँग चाहिँ भेटिसकेको छु र मैले 25 जनासँग भने फोटो पनि खिचेको छु। र कोसँग भेट्दाखेरि कस्तो अनुभव रह्यो, फोटो खिच्दाखेरि कस्तो अनुभव रह्यो, हजुरहरूमा सेयर गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनु होला। र 25 जना मध्ये मैले धेरै सुपरस्टारहरूसँग पनि भेटेको छु। को को सुपरस्टारहरूसँग भेटेँ र कस्तो अनुभव भयो सेयर गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। अब सानो बेलामा एकदमै धेरै फिल्म हेरिन्थ्यो र अनि राजेश हमाल, विराज भट्ट, निखिललाई भेट्न पाए नि हुन्थ्यो भन्ने त सानो बेलामा सबैलाई हुन्थ्यो होला र मलाई पनि एकदमै थियो। र सानो बेलामा चाहिँ हामी सुटिङ हेर्न जान्थ्यौँ चोभारमा। पहिला चाहिँ अब प्रायः जसो फाइटको सुटिङ चाहिँ चोभारमै हुन्थ्यो र चोभार जाँदाखेरि मैले पहिलोचोटि चाहिँ निखिललाई भेटेको थिएँ। त्यसपछि राजेश हमाल, विराज भट्ट, रमित ढुङ्गाना, दिलीप रायमाझी, राजेश ढुङ्गाना, आर्यन सिग्देल लगायत थुप्रै कलाकारहरूलाई चाहिँ मैले बाल्यकालमै चोभारमा देखेको थिएँ हैन। अनि खतरा लाग्थ्यो। अब त्यो बेला चाहिँ अब क्यामेरा पनि थिएन, फोटो खिच्ने चलन पनि थिएन, अनि त्यो अटोग्राफ लिने चलन थियो। त्यो बेला हिरोहरूले यस्तो सिग्नेचर गरेर दिने चलन थियो। त्यो अटोग्राफ चाहिँ हातमा यस्तो लिइन्थ्यो, तर फोटो खिच्ने चलन नभएको कारणले अब त्यो बेलाको फोटो त छैन। तर मैले चाहिँ सुपरस्टारहरूमध्येमा सबभन्दा पहिलोचोटि फोटो खिचेको चाहिँ हाम्रो पल्सासँग खिचेको थिएँ। कलेज पढ्दाखेरि नाइ नभन्नु ल 4 फिल्म हेर्न गएको बेला चाहिँ हलमा पल्सा आउनुभएको रहेछ। हो, त्यही बेला चाहिँ मैले पल्सासँग फोटो खिचेको थिएँ। तर त्यो फोटो चाहिँ मसँग छैन, मोबाइल बिग्रियो त्यो बेला अनि फोटो पनि उड्यो। अनि त्यही बेला रेखा थापाको फिल्म पनि चलेको थियो र त्यही बेला मैले रेखा थापासँग पनि फोटो खिचेको थिएँ। त्यो फोटो चाहिँ मसँग छ। त्यो फोटो चाहिँ मेरो साथीले खिचिदिएको कारणले गर्दाखेरि त्यो फोटो चाहिँ मसँग छ। भन्दै म अब भिडियो सुरु गर्न गइरहेको छु। सुरु गरौँ पल्साबाट। मलाई चाहिँ एकदमै मनपर्ने नायक पल्सा हुनुहुन्छ। पल्सासँग चाहिँ मैले धेरैचोटि भेटेको छु र फोटो पनि मैले धेरै नै खिचेको छु। प्रायः जस्तो पहिला चाहिँ म पल्साको कार्यक्रममा गइरहेको हुन्थेँ र अनि पल्सालाई भेटिरहेको हुन्थेँ, फोटो पनि खिचिरहेको हुन्थेँ। पल्सासँग धेरै फोटो खिचेको छु, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। पल्सा चाहिँ मलाई एकदमै धेरै मनपर्छ। पल्साको बोल्ने स्टाइल पनि एकदमै राम्रो छ। सबै फ्यानहरूसँग एकदमै राम्रोसँग बोल्नुहुन्छ होइन, सबै फ्यानहरूसँग एकदमै धेरै राम्रोसँग बोल्नुहुन्छ, भेट्नुहुन्छ। जस कारणले गर्दाखेरि पनि अब अहिलेको नम्बर 1 नायकको रूपमा हामीले पल्सालाई देख्न सक्छौँ। त्यसै गरी मैले महानायक राजेश हमालसँग नि भेटेको छु। मन लाग्छ आजभन्दा 2 वर्ष अगाडि होला राजेश हमाल सरको चाहिँ एउटा गीत रिलिज कार्यक्रम थियो। त्यही कार्यक्रममा म पनि गएको थिएँ र त्यही बेला मैले फोटो खिचेको थिएँ। बाल्यकालमा चाहिँ राजेश हमालको अब एकदमै धेरै फिल्म हेरेको थियो र मैले चोभारमा सायद राजेश सरलाई सुटिङको बेला भेटेको थिएँ। त्यो बेला त हात सानो बेला त फोटो खिच्ने चलन थिएन, हात मिलाउने चलन थियो, अनि हात मिलाएको थिएँ, अलिअलि याद छ मलाई। अनि त्यसपछि मैले विराज भट्टसँग नि भेटेर फोटो खिचेको छु। विराज भट्टसँग चाहिँ अब बाल्यकालमा विराज भट्टको एकदमै धेरै फिल्म हेरिन्थ्यो। अनि त्यही चोभारमा विराज भट्टलाई मैले त्यो कुन कुन फिल्म हेरेँ, दुई तिनचोटि मैले विराज भट्टलाई भेटेको थिएँ। अनि अहिले लेटेस्ट फोटो खिच्ने बेलामा चाहिँ मैले साङ्लो फिल्मको ट्रेलर रिलिज कार्यक्रममा गएको थिएँ र त्यही बेला मैले विराज भट्टसँग नि फोटो खिचेको थिएँ। एकदमै खुसी लागेको थियो। बाल्यकालमा अब विराज भट्टको एकदम ठुलो फ्यान थिएँ म पनि। अनि हाम्रो अहिलेको गृहमन्त्री रवि लामिछानेजी हुनुहुन्छ, उहाँसँग चाहिँ मैले चुनावको बेला भेटेको हो। अनि पूजा शर्माजी हुनुहुन्छ। पूजा शर्मा नि मलाई एकदमै मनपर्ने नायिका। मैले पूजा शर्मालाई चाहिँ रामकहानी फिल्मको बेलामा भेटेको हो र त्यही बेला मैले फोटो पनि खिचेको, एकदम खुसी लागेको थियो। अहिलेको अब चर्चित कलाकार हुनुहुन्छ दयाहाङ राई। दयाहाङ राईसँग चाहिँ मैले 5-6 वर्ष अगाडि भेटेको होला सायद, बिर्सेँ, यो होलीको बेलामा भेटेको हो भेट्न चाहिँ, तर एक्ज्याक्ट डेट चाहिँ मलाई थाहा भएन। अनि त्यही बेला मैले सेल्फी लिएको यो फोटो।
5-6 वर्ष अगाडिको होला सायद। अनि यात्रा फिल्मको यो गीत रिलिज बेलाको कार्यक्रममा गएको थिएँ म। अनि त्यही बेला मैले यो सलोन बस्नेत, मल्लिका महत र सलिमन बानियासँग फोटो खिचेको हो। यो फोटो पनि रहेछ मसँग। त्यो बेला नि रमाइलो भएको थियो। अनि हाम्रो भिलेन हुनुहुन्छ एकदमै डेन्जर डरलाग्दो भिलेन, बाल्यकालमा उहाँको मुभी धेरै हेरिन्थ्यो, तारजनजी हुनुहुन्छ। उहाँसँग चाहिँ मैले साङ्लो फिल्मको ट्रेलर रिलिज कार्यक्रममा भेटेको उहाँलाई। अनि त्यही बेला मैले सेल्फी लिएको, रमाइलो भएको थियो। अनि हुनुहुन्छ हरिवंश आचार्यजी हुनुहुन्छ। उहाँसँग नि मैले त्यही होलीको बेलामा भेटेको हो। त्यो होली चाहिँ 2075 74तिरको होली होला सायद, मैले डेट चाहिँ बिर्सेँ, धेरै अगाडिको फोटो यो। रेखा थापासँग चाहिँ मैले त्यही राम प्यारी फिल्म रिलिज भएको बेलामा हलमा मैले यो फोटो खिचेको। आकाश श्रेष्ठसँग चाहिँ मैले राम कहानी फिल्म रिलिज भएको बेलामा भेटेर त्यही बेलामा मैले फोटो खिचेको हो। राम कहानी फिल्म एकदमै राम्रो थियो। मेगा स्टार अनमोल केसी चाहिँ मैले ए मेरो हजुर 3 फिल्मको ट्रेलर रिलिज कार्यक्रममा चाहिँ म गएको थिएँ। अनि त्यही बेला मैले अब नजिकबाट त फोटो खिच्न पाएको छैन, टाढाबाट मैले यस्तो सेल्फी हानेर अनमोल केसीसँग फोटो खिचेको थिएँ। त्यो बेला नि एकदमै रमाइलो भएको थियो। अनि हाम्रो सदाबहार नायक भुवन केसीजी हुनुहुन्छ। उहाँसँग नि मैले ए मेरो हजुर 3कै बेलामा भेटेको जस्तो लाग्छ। त्यही बेला मैले हाम्रो सदाबहार नायक भुवन केसीसँग नि सेल्फी खिचेको हो, रमाइलो भएको थियो त्यो बेला। अनि हुनुहुन्छ तोसिना कार्कीजी, उहाँसँग चाहिँ मैले हेटौँडा भएको एउटा कार्यक्रममा चाहिँ उहाँसँग मैले फोटो खिचेको हो। अनि एकदमै चर्चित कलाकार जयकिशन बस्नेत हुनुहुन्छ। उहाँसँग चाहिँ मैले धेरैचोटि भेटेको छु। मैले उहाँको एउटा पुरानो अन्तर्वार्ता पनि लिएको थिएँ। उहाँसँग चाहिँ चिनजान राम्रै छ। अनि उहाँसँग मैले दुई तिनचोटि भेटघाट गर्दाखेरि दुई तिनचोटि नै फोटो खिचेको छु। रमाइलो, उहाँ एकदम रमाइलो हिरो हुनुहुन्छ। आँचल शर्माजीसँग नि मैले होलीको बेला भेटेको हो, त्यही बेला मैले फोटो खिचेको। यो होली चाहिँ अब धेरै 5-6 वर्ष अगाडिको होला सायद। राजाजी हुनुहुन्छ दिपक राज गिरी, उहाँसँग नि मैले होलीको बेलामै भेटेर फोटो खिचेको। उहाँको छक्का पन्जा फिल्म मैले सबै हेरेको छु, एकदमै राम्रो छ। अब छक्का पन्जा 5 हेर्नको लागि एकदमै कुरेर बसिरहेको छु। अनि हुनुहुन्छ एलिजा गौतमजी हुनुहुन्छ। उहाँसँग चाहिँ मैले एउटा के फिल्म थियो, अनुराग भन्ने फिल्मको प्रेस मिट थियो कि मैले बिर्सेँ, त्यही बेला मैले फोटो खिचेको हो। अनि हुनुहुन्छ ऋषि धमलाजी, ऋषि धमलाजीसँग नि त्यही अनुराग फिल्मकै बेला भेट भएको होला सायद जस्तो लाग्छ। अनि हुनुहुन्छ एलिना रायमाझी हुनुहुन्छ। उहाँसँग चाहिँ मैले धुम 3 को फिल्म रिलिजको बेलामा भेटेको हो, त्यही बेला मैले फोटो खिचेको। अनि हाम्रो गीत डाइरेक्टर हुनुहुन्छ कविराज घतराज, उहाँसँग चाहिँ मैले एउटा गीतको सुटिङको क्रममा भेटेको हो। यसरी मैले 25जना चर्चित पब्लिक फिगरहरूसँग चाहिँ भेटेर फोटो खिचेको थिएँ र मैले यो फोटो चाहिँ कलेक्सन गरेर राखेको थिएँ र आज हेरेँ मैले फोटो, टक्क आज यसो हेरेको फोटो ठ्याक्क भेट्यो। अनि फोटो हेरेर हजुरहरूमा यसो सेयर गरौँ र मैले यत्रो 25जना सेलिब्रिटीहरूसँग चाहिँ भेटेको रहेछु होइन, फोटो खिचेको रहेछु, अनि कस्तो अनुभव भयो हजुरहरूमा चाहिँ सेयर गरौँ भनेर मैले यो भिडियो बनाएको। सबैसँग एकदमै राम्रै अनुभव भयो र पल्सासँग चाहिँ अलि चिनाजान पनि राम्रो छ पल्सासँग, अनि हाम्रो जयकिशन बस्नेत सरसँग पनि। अनि त्यही भएर मैले पल्सासँग धेरैचोटि भेटेको छु, फोटो धेरैचोटि खिचेको छु। अनि हाम्रो जयकिशन सरसँग पनि 4-5 चोटि भेटेको छु होइन, अनि फोटो खिचेको छु। अनि अरू कलाकारहरू, अरू पब्लिक फिगरहरूसँग चाहिँ यसो भेट्यो अनि फोटो खिच्यो सिद्धियो, अरूसँग चाहिँ खासै चिनाजान छैन। जे होस्, बाल्यकालमा एकदमै धेरै फिल्म हेरिन्थ्यो अनि त्यही भएर पनि अहिले पनि अब एकदमै धेरै हेरिन्छ। अहिले पनि प्रायः जस्तो फिल्म हेरिरहेकै छु होइन। अनि त्यही भएर पनि अलिकति फिल्म लाइनपट्टि अलिकति नजिक भएको कारणले गर्दाखेरि पनि यो भिडियो मैले बनाएको हो। हजुरहरूलाई कस्तो लाग्यो र हजुरहरूलाई कुन चाहिँ सेलिब्रिटी भेट्नको लागि एकदमै धेरै हजुरहरू उत्साहित हुनुहुन्छ, कुन चाहिँ सेलिब्रिटीलाई एकदमै भेट्न मन लागेको छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्नुहोला।
र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हस् त धन्यवाद, बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।